नमस्कार। हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमाझ आइसकेको छु। कार्यक्रम हो क्ल्याप बोर्ड। कार्यक्रम आउने गर्छ हरेक शनिबार बिहान 10 बजे एनटिभी प्लसमा र कार्यक्रमलाई यहाँले आफ्नो समय र सुविधा अनुसार हाइलाइट्सको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमले समेट्ने गर्छ नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताता जानकारी। आज पनि हरेक हप्ता चाहिँ नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताता जानकारी म यहाँहरूमाझ लिएर आइसकेको छु। देश तथा विदेशमा रहनुभएका तमाम दर्शकहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताता जानकारी यहाँहरूमाझ प्रस्तुत गर्ने कार्यक्रम क्ल्याप बोर्ड। कार्यक्रम क्ल्याप बोर्डमा अब पालो भएको छ यो प्रस्तुति यहाँहरूको लागि।
यिनी हुन् सुनिल रावल, जो पहिलो चलचित्र सायदबाटै सफल चलचित्र मेकर र कलाकारको रूपमा स्थापित भए। फरक ढङ्गले अगाडि बढ्न सकियो भने नेपाली चलचित्र क्षेत्रमा स्थापित हुन सकिन्छ भन्ने यति बेला उदाहरण पनि पेश गर्न सफल भएका छन् उनी। सायद हिट भएपछि सुनिलले बनाए होस्टेल र होस्टेल रिटर्न्स। यी दुई चलचित्र पनि हिट भएपछि सुनिलको चर्चा चुलिएको थियो। सुनिल भन्छन्,
मान्छेले मन पराइसकेपछि पक्का पनि फिल्म इन्टरटेनमेन्ट राम्रो बनेको छ। त्यस कारणले गर्दा चाहिँ मलाई लाग्छ नेपालको दर्शकहरूले पनि चाहिँ मेरो तिनवटा ब्रान्डले गर्दा चाहिँ सायद होस्टेल, होस्टेल रिटर्न्सको कारणले गर्दा र दुर्गेश फिल्मले राम्रो फिल्म बनाउँछ, हामी टिनेज टार्गेट ओरिएन्टेड फिल्म बनाउँछ भन्ने कारणले चाहिँ उहाँहरू आएर चाहिँ के अरे फिल्म हेर्नुहुन्छ जस्तो चाहिँ मलाई लागेको छ।
यति बेला भने सुनिल चलचित्र सायद 2 को प्रचार प्रसारमा व्यस्त छन्। हुन त यो चलचित्र असार 30 गते सार्वजनिक प्रदर्शनमा आउनेछ, तर यसको माग र चर्चा भने गरम भइसकेको छ। सुनिल अगाडि भन्छन्,
डिमान्ड त धेरै ठाउँबाट आएको छ, जस्तो युके, के अरे अमेरिका, मलेसिया, कतार, दुबई सबै ठाउँबाट आइरहेछ होइन। अब चाहिँ मैले चाहिँ के सोचिरहेको छु भने सबै के अरे जिम्मा चाहिँ सबै राइट्स चाहिँ हाइलाइट्सलाई दिने के अरे कुरो चलिरहेको छ मेरो चाहिँ। किनभने म अब के अरे लाहुरेमा बिजी हुनुपर्ने अनि रिलिजको के अरे सायद 2 को रिलिजको लागि पनि बिजी हुनुपर्ने भएको हुनाले चाहिँ मैले चाहिँ अब यो सबै जिम्मा चाहिँ सबै राइट्स चाहिँ अब जति के अरे देशको छ सबै चाहिँ हाइलाइट्सलाई के अरे बेच्ने तर्क गरिरहेको छु मैले।
हङकङवासी नेपालीहरूमाझ प्रदर्शन भइसकेपछि चलचित्र सायद 2 को प्रचार प्रसारले सकारात्मक रूप लिएको छ।
मुभी एकदम राम्रो।
न्यू जेनेरेसनलाई चाहिँ अभियसली यसले के मेसेज पनि दिएको छ र कुनै चिजमा त्यसरी चाहिँ डेथली लाग्दाखेरि एक्सिडेन्टहरू हुनसक्छ, ताकि यसले एउटा अवेरनेस पनि दिइरहेछ।
सायद 2 एकदम राम्रो लाग्यो।
हङकङमा प्रतिक्रिया एकदमै राम्रो आयो। फर्स्ट प्रिमियर चाहिँ हाम्रो हङकङमा गऱ्यौँ र हङकङमा एकदमै राम्रो प्रतिक्रिया आएको कारणले गर्दा अहिले अब जापानमा पनि सायद 2 को चाहिँ मार्च 19मा चाहिँ ग्रान्ड रिलिज हुँदैछ 4 ठाउँमा चाहिँ।
चलचित्रकर्मी सुनिल रावल आफू दर्शकमाझ नयाँ नयाँ विषय र स्वादका चलचित्रहरू लिएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछन्।
सायद 2 को अब रिलिज तयारी पनि भयो र अब हामी चाहिँ फ्लोरमा जाँदैछौँ लाहुरेलाई। लाहुरे हामीहरू चैत वैशाखतिर जान्छौँ होला। र त्यसपछि चाहिँ हामी उलनम्यारीको के अरे को सुटिङमा जानेछौँ। यसरी नै मेरो के अरे पाइपलाइनमा फिल्महरू छ र मेरो अरू कुनै पनि पेसा छैन। म किनभने सबै चिज छोडेर नै राम्रो चलचित्र बनाऊँ भनेर राम्रो चलचित्र के अरे दर्शकहरूलाई दिउँ, किनभने हामी के अरे कतिसम्म के अरे बाहिरको चलचित्र मात्रै हेर्ने होइन, हाम्रो भित्र पनि कथा छ, हाम्रो पनि चलचित्र राम्रो हुनसक्छ भनेर नै लागि परिरहेको छु। र जतिसम्म के अरे म यो क्षेत्रमा रहन्छु तबसम्म मैले कतै न कतै राम्रो चलचित्र दिने तपाईँहरूलाई प्रयास गर्नेछु।
दर्शकवृन्द, यति बेला नयाँ नेपाली सिनेमाहरू निर्माण हुने क्रम बढ्दो छ।
यो हो काठमाडौँको बागबजारमा अवस्थित पालुवा रेकर्डिङ स्टुडियो। आज यहाँ चलचित्र तिम्रो मेरो प्रेम कहानीको लागि एउटा गीतको रेकर्डिङ भइरहेको छ।
घुमाइदेऊ पोखरा बोलको यो रमाइलो गीत गाइरहेकी छिन् गायिका मिना निरौलाले।
यो चाहिँ सुरज आरडी दाईको तिम्रो मेरो प्रेम कहानी नयाँ मुभी आउँदैछ, जुन चाहिँ यसमा शब्द सङ्गीत छ रमन गायकजीको, अनि एरेन्जर हुनुहुन्छ शङ्कर पौडेलजी। एकदमै फरक छ यो चाहिँ, ठमेललाई धेरैजनाले मन पराइदिनु भएको छ, त्योभन्दा फरक किसिमको होइन, अलिकति के भने फोकमा छ, एकदम मिठो छ।
गायिका मिनाको ठमेल बजार बोलको गीत अहिले निकै चर्चामा छ।
खासमा ठमेल बजार चाहिँ अलिकति यङ जेनेरेसनहरूले मन पराउने खालको छ होइन। यसलाई चाहिँ जस्तो बच्चा वृद्ध हुन्छ नि, सबै एजको मान्छेहरूले मन पराउने खालको, जस्तो अलिकति लोक फ्लेभरको होइन, त्यस्तो खालको छ। जस्तो नाच्नलाई पनि, स्कुलहरूमा पनि बच्चाहरूलाई पनि नचाउन मिल्ने टाइपको हुन्छ नि, सबैले मन पराउने फ्लेभरको छ। त्यही भएर मलाई विश्वास छ यो एकदमै राम्रो हुन्छ।
चलचित्र तिम्रो मेरो प्रेम कहानीको यो गीतमा रमण गायकको सङ्गीत रहेको छ।
अहिले जुन म्युजिकको ट्रेन्ड चलिरहेको छ त्यो हिसाबले सुरज आरडी सर र म बसेर कुरा गरेँ, एउटा यस्तो खालको एउटा गाना बनाउनु पर्यो भन्ने कुरा भयो। त्यो हिसाबले यो गाना होइन जन्म भयो भनौँ न। अनि त्यसपछि यो गीतलाई न्याय कसले गर्छ के गर्छ भन्ने हिसाबमा बसेर कुरा गरेपछि को सिङ्गर युज गर्ने भन्ने कुरामा अनि अहिले मिनाजीको अत्यन्त चलिरहेको उहाँको अहिले अन्तिम यो लेटेस्ट ट्रेन्ड भनौँ न होइन, ठमेल बजार, त्यो गीत सुनिसकेपछि र अहिले उहाँले जुन खालको क्रेज पाइरहनु भएको छ त्यो देखेपछि हामीले त्यसलाई ग्र्याब गर्न खोजेको हो। यो भोकलमा यो गीतलाई पनि उहाँले 100% न्याय गर्नुहुन्छ भन्ने लाग्यो र हामीले उहाँलाई यो गीत गाइदिन रिक्वेस्ट गऱ्यौँ। अत्यन्त मिठो गाइदिनु भयो, यति मिठो गाइदिनु भयो होइन, एउटा जुन मेरो एउटा कम्पोजरको फिल हुन्छ त्यो फिललाई उहाँले एकदमै न्याय गरिदिनु भयो। त्यसैले म उहाँप्रति एकदमै आभारी छु। गीत अत्यन्त राम्रो गाउनुभयो र उहाँलाई मिल्ने भएकै हिसाबले नै हामीले उहाँलाई रोजेको। र उहाँको ठमेल बजार चल्यो, अब फेरि अर्को बजार असन बजार भन्ने टाइपको ट्रेनमा नगइकन अलिकति टेस्ट डिफ्रेन्ट चाहिँदो रहेछ, फरक धार चाहिँदो रहेछ। त्यो गीत फरक धार भएर चलेको हो नि त होइन, त्यही भएर हामीले पनि त्यही स्टाइलले यसलाई फेरि अर्को किसिमको फरक धार गर्न खोजेको।
रमन गायकज्यूलाई पनि धेरै धन्यवाद दिन्छु, किनभने उहाँले यति राम्रो अहिले कम्पोजिसन गर्नुभएको छ कि अहिले लेटेस्ट अहिले जुन चाहिँ ट्रेन्डमा चलिरहेको छ, उहाँले एकदम यो समयलाई ग्र्याब गरेर यसको सङ्गीत दिएर एकदम राम्रो गराउनु भएको छ। मैले पनि सकेसम्म उसलाई चाहिँ राम्रो जजमेन्ट गरेर म्युजिक दिने प्रयास गरेको छु।
पियार घुमाइदेऊ पोखरा। साँच्चै हामी नेपालीहरू चाहे स्वदेशमा बसौँ चाहे विदेशमा बसौँ, सबैजनालाई कतिपय पोखराकै मान्छेलाई पनि थाहा छैन होला, पोखरा बस्नेहरूलाई पनि ठाउँहरू घुमेका छैनन् होला होइन। तर यो गीतले चाहिँ घुमाउ घुमाउ जुन अवस्थामा लिन्छ नै, झुम्ने त आफ्नो ठाउँमा छ, गीत बजेपछि त झुमिहाल्छन्, यसमा डाउटै छ, म कन्फिडेन्सको साथ म भन्छु। र यो गीतलाई हामीले चाहिँ कस्तो भनेदेखि अलिकति चर्चित मान्छेलाई पनि लिएर गाउनु पर्ने हुन्छ व्यावसायिक ढङ्गले, त्यो को छ त भन्ने कुराहरूमा अलिकति फरक र अलिकति मिठास र हाम्रो गीतलाई न्याय हुन्छ भन्ने कुरा चाहिँ हामीले सोच्यौँ र सबैजनाले निर्णय गऱ्यौँ। मिनाजीले यति राम्रोसँग, यति इजिली, यति छोटो समय पनि यति राम्रोसँग गाइदिनु भयो। आज हामी सबैजना यहाँ भएका साथीभाइहरू सबै हेप्पी छौँ।
सुरज आरडीको प्रस्तुति तथा शकुन्तला रसाली निर्माता रहेको यो चलचित्रलाई नेत्र गुरुङले निर्देशन गरेका हुन्।
फिल्म एकदम पुरा तयार भएर पनि एउटा गीत मात्रै बाँकी राखेर अरू सबै सिद्धिसकेको छ र यसलाई अलिकति हतार पनि गरियो। अस्ति मैले इन्डिया राजस्थानमा पनि मैले सो गरेँ र त्यहाँको दर्शकहरूको यति राम्रो रेस्पोन्स पाएँ कि कुरै छोडिदिउँ। सिनेमा म आफैलाई पनि गर्व गर्न चाहन्छु कि मैले फिल्मलाई धेरै मिहिनेत गरेको छु भनेर। यो तिम्रो मेरो प्रेम कहानी म्युजिकल लभ स्टोरी हो र त्यसमा धेरै सेन्टिमेन्ट्स पार्टहरू धेरै छ, कमेडीहरू अलिक कम छ र इन्टरटेनमेन्ट अलिकति होस् भनेर यो गीतलाई जुन किसिमले हामीले बनायौँ र यसले चाहिँ फिल्मलाई एउटा अर्कै मोडमा लिएर जान्छ र यसलाई हामीले जुन तिम्रो मेरो प्रेम कहानीको एउटा चाहिँ मुटु गीतको रूपमा लिएका छौँ।
चलचित्रमा सुरज आडी, विजय राज, सारिका केसी, विपना थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र तिम्रो मेरो प्रेम कहानी छिटै प्रदर्शनीमा ल्याइने बताइएको छ।
दर्शकवृन्द, यति बेला नयाँ नेपाली सिनेमाहरू निर्माण हुने क्रम बढ्दो छ। यसै क्रममा अर्को एउटा सिनेमाले पनि आफ्नो निर्माणको क्रम सकाएको छ भने अब प्रदर्शनको लागि तयार भएर बसेको छ। सिनेमा हो परिणाम। यसै सिनेमा सम्बन्धी यो जानकारी कार्यक्रम क्ल्यापबोर्डको अबको पालोमा।
चलचित्र परिणाम माघ 21 गतेदेखि प्रदर्शनीमा आउने भएको छ। हरि पराजुलीको निर्माण तथा निर्देशन रहेको चलचित्र परिणामका कार्यकारी निर्माता पदम निरौला हुन् भने माधव शर्माले चलचित्र लेखेका हुन्।
माघ 21 गते अल नेपाल परिणाम रिलिज हुँदैछ र जति पनि हाम्रो साथीहरू भाइहरू हुनुहुन्छ, दाजुबहिनी दिदीहरू हुनुहुन्छ, आमा बाबाहरू सबैले यो परिणाम मुभी आएर हेरिदिनु होला। धेरै राम्रो छ यो परिणाम मुभी, त्यस्तो कुनै नराम्रो सिनहरू पनि छैन यसमा। र एउटा नारीले कसरी साहस गरेर अगाडि बढ्छ त्यसमा कथा वस्तुमा बेस छ यो मुभी।
हाई, म मुना। सबैले मलाई हिटलर भन्छन्। आज मैले उसलाई देखेँ, ऊ पनि म जस्तै रहेछ।
चलचित्र परिणाममा सारिका घिमिरे, मुकेश ढकाल, किसान सुनार, झरना रिसाल लगायतका कलाकारहरूको अभिनय रहेको छ।
मेरो परिणाममा रोल चाहिँ एउटा गाउँको सोझो सिम्पल क्यारेक्टरको रोल छ हैन। अब यो जब गाउँबाट म सहर कलेज पढ्न आउँदाको पीडा के के हुँदो रहेछ भनेर देखाइएको छ। एउटा सिम्पल क्यारेक्टरमा म देख्न पाउनुहुनेछ दर्शकहरूले परिणाममा। मलाई एकचोटि हेर्नै पर्ने चलचित्र दर्शकहरूले परिणाम, लेडिज बेसको कथा हो परिणाम।
तिमीहरू हाम्रो बिचमा नआएकै राम्रो। न म अन्याय गर्छु न अन्याय सहन्छु।
म त जहाँ जान्छु मेरो आफ्नो रित बनाउँछु।
अलिकति स्ट्रङ लेडीको भूमिकामा चाहिँ छु। मैले यो चलचित्रमा काम गरेको छु, मेरो कारणले यो सिनेमा चल्छ त्यो चाहिँ म भन्दिनँ होइन, किनभने हामी सबै कलाकारहरूले एकदमै मेहनत गरेका छौँ फिल्ममा। यो एउटा फिल्म सुटिङ भएर रिलिजसम्म जाँदाखेरि यो बिचमा कति धेरै स्ट्रगल हुन्छ, कति धेरै गाह्रो हुन्छ भन्ने कुरा चाहिँ त्यो एउटा डिरेक्टर प्रोड्युसरलाई नै थाहा हुन्छ होइन। हामीले काम गरेको छौँ, आफ्नो तर्फबाट सबैजनाले बेस्ट नै काम गरेको छौँ। त्यसले गर्दा पनि चलचित्र निकै नै राम्रै बनेको छ।
अब भोग्नुहोस् यसको परिणाम।
गल्ती गर्नेले सजाय अर्को जन्ममा होइन, यही जन्ममा पाउनु।
दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी सम्पूर्ण कार्यक्रम, सम्पूर्ण गतिविधि यहाँहरूमा प्रस्तुत हुने कार्यक्रम क्ल्यापबोर्ड।
कलिउड प्रोडक्सन हाउसले टेली चलचित्र यता न उता हातमा जुत्ता निर्माण गर्ने भएको छ। यसै साता एक कार्यक्रमबीच टेली चलचित्र निर्माणको घोषणा गरियो। जीवन गौतमको लेखन र निर्देशन रहने यो टेली चलचित्रमा सुशील पोखरेल, मन्जु श्रेष्ठ, सुरवीर पण्डित, पेमा लामा, मिलन लामा, राज श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहने भएको छ।
सिरियल चाहिँ विशुद्ध नेपाली कथामा हुनेछ, प्लस एउटा महिलालाई मात्रै पीडित बनाएको अवस्थामा मैले चाहिँ अलिकति बेग्लै ढङ्गले प्रस्तुत गर्न खोजिरहेको छु। एउटा कमेडी र विश्व सेन्टिमेन्ट्स पात्र हुँ म पनि हैन। सेन्टिमेन्ट्स पात्र भएकोले गर्दाखेरि केही सेन्टिमेन्ट्स पनि घुस्नेछ मेरो सिरियलमा।
निर्देशक गौतमले यसअघि करिब 40वटा चलचित्रमा सहायक निर्देशक भएर काम गरिसकेका छन् भने उनले निर्देशन गरेको चलचित्र समयको माग हाल पोस्ट प्रोडक्सनमा छ। कार्यक्रममा उपस्थित अग्रज कलाकारहरूले टेली चलचित्रको सफलताको शुभकामना दिएका थिए। कलिउड प्रोडक्सन हाउसका संस्थापक पेमा लामा र व्यवस्थापक साइमन थापाले टेली चलचित्र, म्युजिक भिडियो तथा चलचित्र निर्माण गरी यस क्षेत्रको विकासमा लाग्ने आफ्नो उद्देश्य रहेको बताएका थिए।
हाम्रो यो कलिटो प्रोडक्सन स्थापना हुनुको खास उद्देश्य चाहिँ म्युजिक भिडियोदेखि लिएर टेलिसिरियल, सानो पर्दादेखि लिएर ठुलो पर्दाको फिल्महरूसम्म बनाउने र म्युजिक भिडियोलाई कन्टिन्यू नै दिने हाम्रो चाहिँ यसको उद्देश्य रहेको छ।
यस टेली चलचित्रको माघ 19 गतेबाट छायाङ्कन सुरु गरिने बताइएको छ।
तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताता जानकारी यहाँहरूमाझ प्रस्तुत गर्ने कार्यक्रम क्ल्यापबोर्ड।
चलचित्र मेरो देश प्रदर्शनमा आउने भएको छ। चलचित्र फागुन 6 गते प्रदर्शनमा ल्याइने बताइएको छ।
गाडी चलाउनको लागि अनिवार्य एसएलसी पास गर्नुपर्छ, तर एउटा देशलाई हाँक्नको लागि चाहिँ कति पढ्नुपर्छ?
आज म भगवानलाई साक्षी मानेर त्रिमु श्रीमती बन्न चाहन्छु।
उकाली ओह्राली अप्ठ्यारा झेल्दै सुनकोसीको सुसेलीमा बयली खेल्दै।
देश र समाजलाई मुख देखाउन नसकेपछि त्यसैको मुख हेरेर बसोस् त्यो।
तिमीहरू जस्तो नेताले गर्दा
देव नेपालको निर्देशन रहेको मेरो देशलाई उदय सापकोटाले निर्माण गरेका हुन्। चलचित्रमा निशा अधिकारी, आयुष रिजाल, उदय सापकोटा लगायतका कलाकारहरूको अभिनय रहेको छ।
के सोचेको थिए जीवन नसोचेको भयो झन्, के सोचेको थिए जीवन नसोचेको भयो झन्।
न म मधेसको, न म पहाडको, म नेपालको पत्रकार हुँ।
आँधी बेरीको कल्पना त्यति मात्रै गर्नुहोस् जसले हामीलाई उडाउँदैन।
राजनेताको विरुद्धमा बोल्न जनाधार चाहिन्छ र यो राष्ट्रिय दैनिक पत्रिका गाउँ गाउँमा पुग्छ। बल्ल थाहा पाउनेछ त्यसले यसको परिणाम।
कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ यो प्रस्तुति यहाँहरूको लागि।
नेपाली चलचित्र र कलाकारहरूलाई अत्याधिक माया गर्ने युवक हुन् शशाङ्क बस्याल। बस्न त उनी अस्ट्रेलियाको सिडनीमा बस्छन्, तर नेपाली चलचित्र र कलाकारहरूलाई सम्मान र माया भने गरि नै रहन्छन्। अस्ट्रेलियामा नेपाली चलचित्र र कलाकारहरूको कुनै कार्यक्रम भयो भने छुटाउँदैनन् उनी। यति मात्र होइन, त्यहाँ यस्ता कार्यक्रमहरूको आयोजना हुन साथ उनी पुगिहाल्छन् र आफूले भ्याएसम्म सहयोग पनि गरिहाल्छन्।
नेपाली फिल्महरूलाई उता सो हुँदाखेरि हेल्प गर्थेँ, अब नेपाली फिल्म अगाडि बढोस् होइन भनेर। धेरै आर्टिस्टहरू पनि आउनु भएको छ, राम्रो काम गरेको छौ भनेर। रिसेन्टली त्यही शकुन्तला खेला भएर खेलाएको छु। अब सिडनीमा, बाहिर रिसेन्टली दुबईमा पनि लाग्यो।
नेपाली चलचित्र र कलाकारहरूको शुभचिन्तक हुन् उनी। यही माया र सद्भावले गर्दा उनले चलचित्रमा पनि काम गर्ने अवसर पाएका छन्।
नेपाली सिनेमा आजकल राम्रो हुँदै गइरहेछ, स्पेसली नेपालभन्दा बाहिर अस्ट्रेलियामा धेरै सिनेमाहरूमा लाग्दाखेरि सोजहरू हुँदा हेल्प गरेँ होइन, अब कोसिस गरेँ। अब बिस्तारै म आफै पनि गर्छु होला, सिनेमा आफै लिएर सो गर्ने। मैले चाहिँ दिनेश श्रेष्ठ दादाको फिल्ममा अभिनय गर्न पाएँ एज अ राजेश हमाल दादाको बाल कलाकार भएर, त्यसमा सबैले सपोर्ट गर्नुभएको थियो, thank you. अब बिस्तारै त्यो शकुन्तला पनि बाहिर अरू कन्ट्रीमा लागेको छ र मैले देखाउन कोसिस गर्न लागेको छु सिनेमा। अब अहिले प्रोजेक्ट अर्को कुरा भइरहेछ।
आफू सिडनीमा बस्ने गरे तापनि नेपाली चलचित्रमा काम गर्ने अनि अस्ट्रेलियामा नेपाली चलचित्रको बजार विस्तार गर्न लागि पर्ने कुरा बताउँछन् उनी।
अब म फर्केपछि चाहिँ अब यो film making type acting slash film making गर्छु। अब त्यसमा एक्टिङ पनि झन् इम्प्रुभ होस् होइन, एक्टिङ सिक्नु होस्, त्यसै गरी फिल्म मेकिङ अब बिस्तारै म त्यो पढेपछि चाहिँ नेपाल आएर फिल्महरू बनाउनु, राम्रो फिल्म बनाउनु पाउँछ होइन, चेन्ज लिएर आउनु पाओस्। जसरी निश्चल बस्नेत दादाले ल्याउनु भएको थियो लुट बनाएर उहाँ फर्केर, त्यस्तै अब गर्न पाओस् होइन।
दर्शकवृन्द, कार्यक्रम क्ल्यापबोर्डले यो हप्ता समेटेका नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताता जानकारी यति नै। कार्यक्रम यहाँलाई कस्तो लागिरहेको छ, कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँले कार्यक्रम क्ल्यापबोर्डको फेसबुकमा पनि आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। यो आग्रहका साथ आज हामी बिदा चाहन्छौँ। देश तथा विदेशमा रहनुभएका तमाम दर्शकहरूमा हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले कार्यक्रमलाई अत्याधिक रूपमा मन पराएर हामीलाई प्रतिक्रिया दिनुभएको छ।
कार्यक्रमलाई यहाँले हेर्न सक्नुहुनेछ हरेक शनिबार बिहान 10 बजे एनटिभी प्लसमा भने कार्यक्रमलाई यहाँले हाइलाइट्सको युट्युब च्यानलमा पनि आफ्नो समय र सुविधा अनुसार हेर्न सक्नुहुनेछ। नेपाली सिनेमा हेर्नुहोस्, नेपाली कलाकारहरूलाई माया गर्नुहोस्। यो हप्ता यति नै, बिदा दिनुहोस्, नमस्कार।
यस कार्यक्रमका प्रायोजक